नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
केटिभी समाचारका सहप्रायोजक DPMI Siliguri, India's leading paramedical institute, North Bengal Institute of Medical Scribing, Certificate Program in Medical Scribing, Sara Gold Tea, BC Road, Kalimpong. उत्तम रङ र उत्तम स्वादको बलियो सम्मिश्रण, Strong CTC Sara Gold Classic Tea. Next Route, Center for Online Services, जहाँ passport, trade license, food license, ration card, voter card आदि बनाइने साथै अन्य अनलाइन सर्भिसेसको सुविधा उपलब्ध छ। Pratibha Home Care, a house of complete electronic items, जसको नयाँ सोरुम खोलिएको छ ब्याङ्क अफ बडोदा कालेबुङ नजिक। Shri Sai Tyre Zone, an exclusive MRF tyre showroom. स्कुटीदेखि सबै गाडी अनि जेसिबीको टायर अब कम्पनीकै दाममा कालेबुङमा उपलब्ध। Himalayan Shoppe, an exclusive electronic showroom, जसको नयाँ ब्रान्च खोलिएको छ कालिम्पोङ मोटर स्ट्यान्ड नजिक। Akash Public Service Cooperative Society Limited, Kalimpong अनि Decor Furniture, exclusive furniture showroom in Kalimpong.
पक्रा पर्यो जेम्स मोलुमुको नाममा विभिन्न मानिसहरूको फोटोमा अश्लील टिप्पणी गर्ने असली अपराधी। गोर्खाल्यान्डको निम्ति भवेश भुजेलले 22 अगस्तदेखि 3 दिनसम्म 12-12 घण्टाको रिले अनसनमा बस्ने गरे घोषणा। कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थानमा 72औं नेपाली भाषा मान्यता दिवस पालन अनि जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा गणेश स्कुलमा कानुनी सचेतना कार्यक्रम सम्पन्न।
पक्रा पर्यो जेम्स डेन्डी मोलुमुको नाममा अश्लील टिप्पणीहरू गर्ने असली अपराधी। जेम्स डेन्डी मोलुमु नाममा फेसबुक अकाउन्ट चलाएर विभिन्न मानिसहरूको फोटो हालेर अश्लील टिप्पणी गर्ने असली अपराधीलाई कालेबुङ जिल्ला पुलिसको साइबर पिएसले पक्राउ गरेको हो। को हुन् त जेम्स डेन्डी मोलुमु? कालेबुङ जिल्ला पुलिसको अनुसार जेम्स डेन्डी मोलुमु एउटा फेक एकाउन्ट हो। वास्तवमा जेम्स मोलुमु डेन्डी लोलेका एक बासिन्दा हुन्। उनको नाम अनि फोटोलाई दुरुपयोग गरी अरुणाचल प्रदेशको दुर्गम गाउँ असमका अमित रोय नामक व्यक्तिले एउटा फेक एकाउन्ट बनाएर विभिन्न मानिसहरू, विशेष गरी युवती एवं महिलाहरूको फोटोमाथि अश्लील टिप्पणीहरू गर्ने गर्थे। कालेबुङका विभिन्न मानिसहरूले यसबारे साइबर थानामा प्राथमिकी पनि दर्ता गरिएको थियो। सोही अनुसार कालेबुङ साइबर पिएसले अनुसन्धानलाई गम्भीरताका साथ लिएर डिजिटल प्रमाण प्राप्त गरेपछि अरुणाचल प्रदेशको दुर्गम गाउँबाट असमका अमित रोयलाई पक्राउ गरेको हो। आरोपित व्यक्तिले आफ्नो अपराध स्वीकार गर्दै जेम्स मोलुमु विरुद्ध व्यक्तिगत रिसका कारण यस्तो गरेको बताइएको जनाइएको छ। इन्सपेक्टर राजकुमार मालाकरको नेतृत्वमा रहेको टोलीले अभियुक्तलाई आज अदालतमा पेश गरेको छ। स्मरण रहोस्, उक्त काण्डमा उक्त फेक अकाउन्टबाट हैरान भएका केही व्यक्तिहरूले जेम्सको घरमा गएर असली जेम्सलाई कुटपिट समेत गरेका थिए। अन्तत पुलिसको यस सक्रियताको कारण सबै पीडितहरूले राहत महसुस गरेका छन्।
पिछले 20 और 23 तारीख को हम लोगों के पास District Legal Service Authority Kalimpong से कुछ कंप्लेन आया कि एक जेम्स डेंडी मोलामू लेप्चा को छोरा नाम के आदमी अपने फेसबुक अकाउंट से लोगों को गंदी गंदी और गाली और डिफेम करने शुरू किया। तो हमारे पास ये आदमी बैठा हुआ है। हम लोगों लोले का निवासी जेम्स मोलामो को पास पहुंचा तो पता चला कि कोई थर्ड पर्सन ने उनका नाम, फोन नंबर, उनका फोटो लेकर के कोई फेक अकाउंट बना के ये चला रहे थे और लोगों को गंदा गंदा ये भेज रहे थे। तो इसका बीच में लोग जिसका एगेंस्ट में फेसबुक पे गलत लिखा था, वो आकर जेम्स मोलामो को अटैक भी कर दिया। Kalimpong Cyber Crime Police Station immediately इसके लिए केस रजिस्टर किया और इन्वेस्टिगेशन टाइम पे पता चला कि सस्पेक्ट को कोई पर्सनल ग्रज के लिए ये काम किया है तो और ये मोलामू को फंसाना चाहता है। हमने फेसबुक को कांटेक्ट किया और डिटेल्स उस आदमी को मैच हो गए। इसका बाद हम लोग 18 अगस्त मैं कालिम्पोंग साइबर पुलिस स्टेशन का टीम लेकर के अरुणाचल प्रदेश गया और वहां एक रिमोट गांव से अमित राय, जिसका घर बोंगाईगांव आसाम के, उनको अरेस्ट करके कार हम लोग इधर लेके आया। उसका फोन हम लोग सीज किया और इसने कन्फेस किया कि उसने ये सब जेम्स मुलामू को फंसाने के लिए किया है। हम पब्लिक को रिक्वेस्ट करते हैं कि इस ऐसे सिचुएशन में कानून को अपने हाथ में मत ले, पुलिस को कंप्लेन करे। हम लोग का तरफ से सही तरह जो सहयोगिता है वो हम लोग करेगा। Thank you.
गोर्खाल्यान्डको मागमा भवेश भुजेल नामक युवकले भोक हडताल गर्ने भएको छ। आगामी 22, 23 अनि 24 अगस्त यो 3 दिन उनले 12 घण्टा गरेर रिले अनसन गर्ने भएका छन्। भवेश भुजेलले आज सिलगढीमा पत्रकार सम्मेलन गरी भोक हडतालको निम्ति कहीँ पनि अनुमति नपाउँदा उक्त दिन कालेबुङको त्रिकोण पार्कमा आफू अनसनमा बस्ने भएको बताएका छन्।
उसके सुनवाई के लिए जो 22 तारीख, 22 अगस्त से मेरा आमरण अनशन का घोषणा किया था, वो होने जा रहा है। कहीं भी परमिशन ना मिलने की वजह से सीधा without any permission Kalimpong police station के सामने जो त्रिकोण पार्क है, त्रिकोण पार्क में शहीद दुर्गा मल्ला के शालिग के नीचे हमारे इंडियन फ्लैग के साथ मैं करने जा रहा हूँ।
किस लिए?
और
डिमांड क्या है आपका?
I already said a referendum for Gorkhaland.
अच्छा, बोलिए।
And for that, मेरा कार्यक्रम होगा 22, 23 और 24, 12 घंटे का रिले अनशन, 12 hours from morning 8 to night 8. Morning 10 AM मेरा इंडेफिनिट हंगर स्ट्राइक कंटिन्यूअस होगा। उसके बाद सपोज अनफॉर्चुनेटली मैं शहीद होने पर जो भारत के प्रधानमंत्री को हमारे गोरखा समुदाय ने हमारे गोरखा के रेस्पेक्ट देते हुए जो गोरखा टोपी पहनाई था, मेरे शहीद होने पर और हमारे मुद्दे के सुनवाई न होने पे हम चाहते हैं कि मेरे शहीद के ऊपर प्रधानमंत्री जी वो गोरखा टोपी लौटाए और जब तक वो टोपी मेरे शहीद के ऊपर नहीं चढ़ेगा, तब तक मेरा फैमिली के तरफ भी स्ट्रिक्ट वार्निंग है कि मेरा अंतिम संस्कार नहीं करेगा। और उसके बाद जैसा भी हो, चाहे ठीक, चाहे अच्छी तरह से हो, चाहे जैसा भी हो, मेरे आंदोलन को फुल स्टॉप लगाएगा, विराम देगा मेरा फैमिली, मेरा भाई, क्योंकि मैं नहीं चाहता हूं कि मेरे ये मुहिम को पॉलिटिसाइज हो, बाद में शहीद के ऊपर झंडे की राजनीति हो और कोई भी पार्टी राजनीतिक रोटी ना सेके मेरे ऊपर। यही है मेरा अंतिम निर्णय।
आपका नाम?
मेरा नाम है भवेश भुजेल।
भवेश भुजेल।
जी।
कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थानमा 32औं नेपाली भाषा मान्यता दिवस पालन गरिएको छ। कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थानले 32औं नेपाली भाषा मान्यता दिवस संस्थानकै प्रेक्षागृहमा पालन गरेको छ। कार्यक्रमको मुख्य अतिथिका रूपमा कालेबुङ सरकारी महाविद्यालयका प्राचार्य सञ्जय विष्ट उपस्थित थिए। उसरी नै भाषा आन्दोलनका शहीद सन्तोष कार्कीका छोरा सञ्जीव चन्द्र कार्की, संस्थानका प्रभारी दीप्ति तामाङ अनि शिक्षक सुब्रत मण्डल लगायत अन्य अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा शहीद सन्तोष कार्कीका परिवारलाई सम्वर्धना जनाइयो, जहाँ शिक्षक रुद्र कार्कीले प्रशिक्षणार्थीहरूलाई सन्तोष कार्की को हुन् भन्ने बारे बताउन नै यो सम्वर्धना कार्यक्रम आयोजना गरिएको हो भनी बताएका छन्।
यो प्रशिक्षण संस्थानमा चाहिँ, विशेष सञ्जय विष्ट सरको जानकारीको निम्ति पनि है, यो प्रशिक्षण संस्थानमा चाहिँ कालेबुङ, दार्जिलिङ, सिलगढी एजुकेसन डिस्ट्रिक्ट छ अलगै, सिलगढी एजुकेसन डिस्ट्रिक्ट, अलिपुरद्वार र जलपाइगुडी डिस्ट्रिक्ट, पाँचवटा डिस्ट्रिक्टका नेपाली भाषी प्रशिक्षणार्थीहरू यहाँ आउँछन्। आज हामीले सन्तोष कार्की नेपाली भाषा आन्दोलनमा शहीद भएका थिए भनेर हामीले यी नानीहरूलाई चिनाउनु भनेको, अब यी नानीहरू गएर आफ्नो ठाउँमा, आफ्नो डिस्ट्रिक्टहरूमा, आफ्नो जिल्लाहरूमा गएर भाषा आन्दोलनमा त यस्तो पनि भएको रहेछ भन्ने कुरा उनीहरूले आफ्नो समाजमा भन्छन् र यदि नोकरी पाए भने र नोकरी गरे भने, शिक्षण पेसामै नोकरी गरे भने आउँदो दिनहरूमा यिनीहरूको यो जिम्मा यिनीहरूको काँधमा हुन्छ र यिनीहरूले यो कुरा भन्छन्। र हामीले प्रशिक्षण संस्थानले सिकाउनु पर्ने यो एउटा कुरा पनि हो कि जस्तो लागेर हामीले यो सम्वर्धना।
महोदय, विगत 50को दशकदेखि भारतमा गोर्खा समुदायले नेपाली भाषालाई संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त गर्न देशव्यापी आन्दोलन गरे। यसै आन्दोलन अवधि भाषा विरोधी तत्त्वहरूको शिकार बनिनुभयो सन्तोष कार्कीज्यू। नेपाली भाषाकै निम्ति उहाँले आफ्नो प्राणको आहुति दिनुभएकोले भाषा सङ्ग्रामी शहीद मान्दछौँ। उहाँको निधनपछि परिवारले भोग्नु परेका विषम परिस्थितिहरूको हामी आभास गर्न मात्र सक्छौँ। तसर्थ यस्तो महान बलिदानको कदर गर्दै उहाँका परिवारप्रति अभिनन्दन गर्दछौँ।
यसरी संस्थानका दोस्रो वर्षका प्रशिक्षणार्थीहरूले आयोजना गरेको कार्यक्रममा निबन्ध लेखन प्रतियोगिता, तर्क प्रतियोगिता साथै कविता वाचनहरूसितै प्रशिक्षणार्थी शिक्षक शिक्षिकाहरूले आआफ्नो कला प्रस्तुत गरेका थिए। 20 अगस्तको दिन अन्य ठाउँमा विविध कार्यक्रमहरू रहेको हुँदा संस्थानले आज नेपाली भाषा मान्यता दिवस समारोह सम्पन्न गरेको प्रशिक्षणार्थी लाडेन लेप्चाले बताएकी छन् भने प्रशिक्षणार्थी निकिता छेत्रीले नेपाली भाषाको जगेर्ना गर्न पठन पाठनसितै व्यावहारिक रूपमा अधिक प्रयोग गर्नुपर्ने आह्वान गरेकी छन्।
सबैलाई नमस्कार। म लाडेन लेप्चा, दोस्रो वर्षीय प्रशिक्षणार्थी, कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थानबाट। अनि आज हामी यहाँ हाम्रा संस्थानमा 32औँ नेपाली भाषा मान्यता दिवस मनाउन भेला भएका छौँ। हुन त यो मान्यता दिवस हामीले 20 अगस्तमा मनाउनु पर्ने थियो, तर आज हामी यसरी 21 अगस्त 2023मा मनाइरहेको छौँ, किनभने हिजो हाम्रो अरू अन्य ठाउँहरूमा पनि यस्तो कार्यक्रमहरू भएकोले गर्दाखेरि। अनि आज हाम्रो विशेष गरी संस्थानमा तर्क प्रतियोगिता, साथै निबन्ध लेखन प्रतियोगिता अनि कविता वाचनहरू पनि गर्नेछन्। र आजको विशेष आकर्षण मुख्य अतिथिमा उपस्थित प्राध्यापक सञ्जय विष्ट सरले नेपाली भाषा मान्यतामाथिको इतिहास हामीलाई बताउनुहुनेछ।
आज अन्तमा म निकिता छेत्री, दोस्रो वर्ष प्रशिक्षणार्थी, यहाँहरूलाई यो भन्न चाहन्छु कि हाम्रो मातृभाषाको जगेर्ना गर्नु हो भने पठन पाठनसितै व्यावहारिक रूपमा पनि अब हामीले भाषाको अधिक प्रयोग गर्न अनिवार्य रहेको छ। आउनुहोस्, भाषा बचाऊ, जाति त्यसै बाँच्नेछ।
दक्षिण कोरियामा सम्पन्न 16औं वर्ल्ड ताइक्वान्डो कल्चरल एक्सपोमा त्रिलोक सुब्बाले पोम्से विधामा स्वर्ण पदक प्राप्त गरेका छन्।
दक्षिण कोरियामा सम्पन्न 16औं वर्ल्ड ताइक्वान्डो कल्चर एक्सपोमा सिक्किम खेल सम्मान प्रापक त्रिलोक सुब्बाले पोम्से विधामा स्वर्ण पदक प्राप्त गर्न सफल भएका छन्। दक्षिण कोरियामा 17 अगस्तदेखि 22 अगस्तसम्म सम्पन्न प्रतियोगितामा त्रिलोक सुब्बाले मलेसियाका लियोङ चेङ ओलाई पोम्से विधामा हराएर स्वर्ण पदक हत्याउन सफल भएका हुन्। 27वटा देशका प्रतिनिधिहरूले उक्त कार्यक्रममा सहभागिता जनाएका थिए, जसमा त्रिलोक सुब्बाले भारतवर्षलाई नै प्रतिनिधित्व गरेका थिए। यसैबीच सिक्किमका मुख्यमन्त्रीले उनलाई उक्त अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितासम्म पुर्याउन सहयोग गरिदिएकोमा उनले मुख्यमन्त्री प्रेमसिंह तामाङप्रति आभार जनाएका छन्।
र विशेष अहिले म साउथ कोरियाबाट बोलिरहेको छु र यसपालि यो 16 वर्ल्ड ताइक्वान्डो कल्चर एक्सपो जुन वर्ल्ड लेभल कम्पिटिसनमा मैले इन्डियालाई रिप्रेजेन्ट गरेर जुन मेडल जित्न सफल भएँ, त्यसको निम्ति म एकदम खुसी छु आज। र यो इन्टरनेसनल च्याम्पियनसिप मेरो आफ्टर कोभिडको फर्स्ट ओभरसिज इन्टरनेसनल च्याम्पियनसिप हो, जसको निम्ति मैले एक सालदेखि लगातार लगातार हार्डवर्क गरिरहेको थिएँ र यस च्याम्पियनसिपमा सफलता प्राप्त गरेर विशेष इन्डियाको निम्ति यो मेडल जित्न सफल भएकोमा म आज साह्रै खुसी छु। अनि विशेष गरेर यस च्याम्पियनसिपमा आउनको निम्ति जुन मलाई स्पोन्सर गर्नुहुने सिक्किमका माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ सरमाथि म धेरै धेरै आभारी छु। उहाँले मलाई स्पोन्सर गर्नुभएको छ। साथै मेरो प्यारेन्ट्स, मेरो फ्यामिली, मेरो सबै साटाका सबै मेरो मेम्बर्सहरू, मिस्टर राजेन सुब्बा, साथै Especially lastly, I would like to thank to my great mighty, almighty Shri Prannathji, Shri Rajji for giving me this opportunity to win medal in the international world level championship.
जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा लोवर बङबस्ती गणेश हाई स्कुलमा एक दिवसीय कानुनी सचेतना शिविर सम्पन्न गरिएको छ।
जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा लोवर बङबस्ती गणेश हाई स्कुलमा एक दिवसीय कानुनी सचेतना शिविर सम्पन्न गरिएको छ। कार्यक्रममा जिल्ला कानुनी सेवा प्राधिकरण सचिव टाशी छितेन शेर्पा, साइबर क्राइमबाट निशान्त थापा पीएलभी तथा पत्रकार हेमकुमार सापकोटा शोध वक्ताको रूपमा उपस्थित रहेका थिए। स्कुलको पक्षबाट अतिथिहरूलाई स्वागत जनाएपछि सुरु गरिएको कार्यक्रममा पीएलभी हेमकुमार सापकोटाले कानुनी सेवा प्राधिकरणबारे सबैलाई जानकारी गराए। यसै क्रममा सचिव टाँसी छितेन शेर्पाले बाल विवाह, बाल यौन उत्पीडन लगायत विभिन्न कानुनी प्रावधान विषय उपस्थित विद्यार्थीहरूलाई अवगत गराइन्।
School is a safe space, home is a safe space, हो। तर पनि कहिले काहीँ त्यस्तो घटना हुनसक्छ, सेफ स्पेसमा पनि त्यस्तो घटना हुनसक्छ। त्यति बेला चाहिँ तपाईँहरूले आफ्नो जो ट्रस्टेड टिचर छ या हेडमास्टर छ, कसैलाई भन्नुपर्छ। एन्ड हेडमास्टरको पनि इक्वल ड्युटी छ, त्यो कुरा चाहिँ रिपोर्ट गर्नुपर्छ। गरेन भने कानुनले पनि उहाँलाई पनि कारवाही हुनसक्छ।
अर्कोतिर हाल ठूलो समस्याको रूपमा रहेको साइबर क्राइम, यसबाट बाँच्ने उपायहरू आदि विविध पक्षबारे साइबर क्राइमबाट निशान्त थापाले विद्यार्थीहरूलाई जानकारी दिएका छन्।
बुझ्यो? 20% तपाईँहरूको फ्रेन्ड्सहरूभित्रको जति पनि छ, उनीहरू फेक अकाउन्ट हुन्छ। स्ट्याटिस्टिक्स अब एउटा क्यालकुलेसन गरेर भनेको, एउटा स्टडी गरेर भनेको हो। अन्त अब त्यो फेक अकाउन्टबाट अब तपाईँलाई जे पनि गर्नु सक्छ, तपाईँलाई मेसेज पठाउनु सक्छ, तपाईँसँग एउटा ट्रस्ट बिल्ड गर्नु सक्छ, होइन? त्यस्तै कतिवटा, I will be sharing some things on them. तर त्योभन्दा अगाडि म एउटा कुरा भन्छु तपाईँहरूलाई। तपाईँले इन्टरनेट अन गर्नुभयो होइन, तपाईँले मैले भने दुईवटा दैलो खोल्यो, त्यो दुईवटा दैलोबाट तपाईँहरूलाई म्यानिपुलेसन हुन्छ। एउटा दैलोबाट जुन चाहिँ त्यो नराम्रो दैलो हो, एकदम म्यानिपुलेसन हुन्छ। के चिजको म्यानिपुलेसन हुन्छ? तपाईँको इमोसन्सको म्यानिपुलेसन हुन्छ, इमोसनल म्यानिपुलेसन हुन्छ। मान्छेको इमोसन्सहरू के के छ, कतिवटा, there are many emotions, होइन? त्यो सबै इमोसन्सबाट तिनवटा एकदमै इम्पोर्टेन्ट इमोसन्स छ, जुन चाहिँ चाहिँ हो फियर, डर, ट्रस्ट गर्ने एबिलिटी, होइन, र ग्रिड, लोभ। के के? फियर, ट्रस्ट, ग्रिड। यो तिनवटा कसैले तपाईँलाई मेनिपुलेट गर्नु खोज्यो भने तपाईँले बुझिहाल्नुहोस्। सोसियल मिडियाको कुरा छोडिदिनुहोस्, सपोज तपाईँ अहिले गुगलमा के के सर्च गर्नुहुँदैछ।
कार्यक्रममा आफ्नो सम्बोधन राख्दै स्कुलको पक्षबाट प्रधान आचार्य आरपी तामाङले टोलीप्रति आभार जनाए। कार्यक्रम गरिनुको उद्देश्यबारे पीएलभी हेमकुमार सापकोटाले जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा प्रदान गरिने निशुल्क सेवाको सबैले लाभ लिन आह्वान गरेका छन्।
यो सबै चिजहरू माइन्डमा राख्नुपर्छ, बुझ्यो? अनि अब त्यो फेसबुकको एउटा भयो, अनि अर्को कुरा इन्स्टाग्राममा, I'll get to Instagram, अझै बहुत कुछ छ फेसबुकको बारेमा भन्नुपर्ने। सपोज तपाईँले कसै साथीको फोनबाट फेसबुक लगइन गर्नुभयो, चलाइसकेर के गर्नुपर्छ? लगआउट। पासवर्ड, लगआउट मात्रै गरेर हुँदैन आजकल, लगआउट मात्रै गरेर हुँदैन। Password change is the best thing you can do, but one more thing you can do is तपाईँको जुन चाहिँ नर्मली रेगुलरली चलाइरहने फोन जुन चाहिँ छ, त्यो फोनमा गएर त्यो प्राइभेसी सेटिङ्समा गएर हेर्नुहोस्, लगइन एक्टिभिटी। लगइन एक्टिभिटीमा तपाईँको त्यो फेसबुक अकाउन्ट कहाँ कहाँ लगइन भएको छ सबै देखाउँछ त्यहाँबाट।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
पक्राउ पर्यो जेम्स मोलुमुको नाममा विभिन्न मानिसहरूको फोटोमा अश्लील टिप्पणी गर्ने असली अपराधी। गोर्खाल्यान्डको निम्ति भवेश भुजेलले 22 अगस्तदेखि 3 दिनसम्म 12-12 घण्टाको रिले अनसनमा बस्ने गरे घोषणा। कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थानमा 72औँ नेपाली भाषा मान्यता दिवस पालन। अनि जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा गणेश स्कुलमा कानुनी सचेतना कार्यक्रम सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।